हाम्रो न्युजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका क्रिकेटसँग सम्बन्धित विशेष जानकारीहरू तपाईँलाई के कस्ता लागिराखेका छन्, कृपया सल्लाह सुझाव र प्रतिक्रियासहित तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, तपाईँको एक लाइक र कमेन्ट हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आज हामी एसिसी प्रिमियर कपमा नेपालका प्रतिस्पर्धी टोलीहरूको विषयमा चर्चा गर्नेछौँ। नेपाली राष्ट्रिय क्रिकेट टोली एसिसी प्रिमियर कपको उपाधि रक्षा गर्न मङ्गलबार भारतबाट ओमानतर्फ लागेको छ। नेपालले दोस्रो संस्करणको प्रिमियर कपको तयारीको रूपमा भारतमा रणजी ट्रफी टोली बडोडा र गुजरातसँग प्रतिस्पर्धा गरेको थियो। यो सँगै नेपाली टोली अहिले यति बेला एसिसी प्रिमियर कपका लागि ओमानतर्फ लागेको छ। एसिसी प्रिमियर कपले एसिया कपको पनि मार्गचित्र तयार पार्ने हुनाले एसिसी प्रिमियर कपलाई नेपाली क्रिकेटको उच्च बिन्दुमा राखेर हेरिएको छ। यो विषयमा चर्चा गर्नेछौँ र 2080 सालभित्र नेपाली क्रिकेटले प्राप्त गरेको उपलब्धि, नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय चर्चा दिलाएको वर्ष 2080 हो र 2080लाई फर्केर हेर्दा भन्ने रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा एसिसी प्रिमियर कपमा नेपालले कस्ता कस्ता टिमसँग प्रतिस्पर्धा गर्दैछ यो विषयमा चर्चा गर्नेछौँ। नेपाली राष्ट्रिय क्रिकेट टोली एसिसी प्रिमियर कपको उपाधि रक्षा गर्न मङ्गलबार भारतबाट ओमानतर्फ लागेको छ। नेपालले दोस्रो संस्करणको प्रिमियर कपको तयारीको रूपमा भारतमा रणजी ट्रफी टोली बडोडा र गुजरातसँग प्रतिस्पर्धा गरेको थियो। नेपालले उपाधि हात पार्दै प्रिमियर कपको तयारी गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय टोली सार्वजनिक गरेको छ। यसै टोलीले प्रिमियर कपमा प्रतिस्पर्धा गर्नेछ। नेपालले समूह एमा हङकङ, साउदी अरेबिया, कतार र मलेसिया विरुद्ध प्रतिस्पर्धा गर्नेछ। एसियन क्रिकेट काउन्सिल एसिसीले आयोजना गर्ने प्रतियोगितामा हङकङ र मलेसिया नेपालका चिरपरिचित प्रतिद्वन्द्वीका रूपमा रहेका छन्। यस समूहमा हङकङ र कतारले नेपाललाई चुनौती दिन सक्छ। गत वर्ष कतारले नेपाललाई पहिलो संस्करणको एसिसी प्रिमियर कपमा नेपाललाई घातक बलिङ गर्दै अल आउट गरेको थियो, तर ब्याटिङमा चुक्दा नेपालमाथि कतारले जित निकाल्न सकेन। यद्यपि टी20 खेलमा कतारले नेपाललाई एकपटक स्तब्ध पारेको छ। मलेसियाले टी20 खेलमा नेपाललाई टक्कर दिए पनि जित निकाल्न सकेको छैन। अहिलेसम्म नेपालले आठौँ खेलमा नेपालले मलेसियालाई हराएको अवस्था छ। समूह एमा नेपालको आइसिसी वरीयता माथि रहेको छ। पछिल्लो टी20 वरीयतामा नेपाल 17औं स्थानमा छ। यद्यपि नेपालले एक स्थान गुमाएको छ। एसिसी आयोजना गर्ने प्रतियोगितामा अक्सर नेपाल र हङकङ एकै समूहमा पर्छन्। यसपटक प्रिमियर कपमा नेपालले समूह ए हङकङलाई पुनः एकपटक प्रतिद्वन्द्वीको रूपमा पाएको छ। आइसिसी वरीयतामा हङकङ 21औं वरीयतामा छ। हङकङ र नेपालबीच 9 टी20 खेल भएका छन्, जसमा दुवै टोलीले समान 4 जित निकालेका छन्। एक खेलको नतिजा निस्किएको छैन। नेपालले घरेलु मैदानमा हङकङलाई दुई पटक हराएको छ। हङकङले आफ्नो घरमा नेपाललाई एकचोटि पाखा लगाएको छ। तटस्थ भूमिमा हङकङ 3 र नेपालले 2 खेलमा जित निकालेको छ। पछिल्लो पटक यी दुई टोलीबीच 9 मार्च 2024मा प्रतिस्पर्धा भएको थियो, जसमा हङकङ 73 रनले विजयी भयो। पहिलो ब्याटिङ गरेको हङकङले 6 विकेट गुमाएर 212 रन जोड्यो। प्रत्युत्तरमा नेपाल 16.4 ओभरमा 139 रनमा समेटियो। हङकङको ब्याटिङमा बाबर हायतले 49 बलमा 13 छक्का र 3 चौकाको सहयोगमा 110 रनको योगदान गरेका थिए। मलेसिया टी20 वरीयतामा 27औं स्थानमा छ। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र मलेसिया एक आपसका चिरपरिचित प्रतिद्वन्द्वी हुन्। नेपालले एक दिवसीय वरीयता पाउनु अघिसम्म एसोसिएट राष्ट्रमा यी दुईबीच कडा टक्कर हुन्थ्यो। लगातार नेपालले विश्व क्रिकेटमा सफलता चुमिरहँदा मलेसिया पछि परेको छ। तर एसियन स्तरमा हुने प्रतियोगितामा भने मलेसिया नेपालका लागि राम्रा प्रतिद्वन्द्वीको रूपमा रहेको छ। ओमानमा 12 अप्रेलबाट हुने प्रिमियर कपमा नेपालले आफ्नो उपाधि रक्षा गर्ने अभियानमा पहिलो खेलमै मलेसियाको सामना गर्दैछ। आइसिसीको टी20 वरीयतामा नेपालभन्दा मलेसिया 8 स्थानले पछि छ। अन्तर्राष्ट्रिय टी20 खेलमा नेपाल र मलेसियाबीच 8 खेल भएका छन्, जसमा नेपाल अपराजित रहेको छ। नेपालले मलेसिया विरुद्ध औसत 171 रन जोडेको अवस्था छ। ब्याटिङको क्रममा मलेसियाले नेपाल विरुद्ध औसत 150 रन बनाएको छ। तथ्याङ्क अनुसार अहिलेसम्म नेपालले पहिलो ब्याटिङ गर्दै 8वटै खेलमा जित निकालेको छ। नेपालका कुशल मल्लले मलेसिया विरुद्ध समग्रमा 156 रन बनाएका छन्। मलेसियाका शहीद अजिजले अहिलेसम्म नेपाल विरुद्ध 99 रन बटुले। नेपालका पूर्व कप्तान सन्दीप लामिछाने मलेसिया विरुद्ध सर्वाधिक 9 विकेट लिएका छन्। सोमपाल कामीले 6 र अविनाश बोहराले 5 विकेट मलेसिया विरुद्ध हात पारेका छन्। मलेसियाका मोहम्मद अमिरले नेपाल विरुद्ध समग्रमा 3 विकेट लिएका छन्। एसिसी प्रिमियर कपमा कतार आइसिसी वरीयताको 28औं नम्बरमा छ। नेपालले कतार विरुद्ध अन्तर्राष्ट्रिय टी20मा त्यति धेरै खेल खेलेको छैन। यी दुई टोलीबीच पछिल्लो पटक एसिसी प्रिमियर कपको पहिलो संस्करण भएको थियो। 27 अप्रिल 2023मा कतारले त्रिवी क्रिकेट मैदानमा 50 ओभरको फर्म्याटमा भएको प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गरेको थियो। पहिलो ब्याटिङ गरेको नेपाल कतार विरुद्ध 40.3 ओभरमा 157 रनमा अल आउट भएको थियो। सहज लक्ष्य पछ्याएको कतार 25.1 ओभरमा 89 रनमा समेटिएको थियो। नेपालले कतारमाथि उत्कृष्ट 68 रनको जित निकाल्यो। सो खेलमा सन्दीप लामिछाने ब्याटिङ र बलिङमा अलराउन्ड प्रदर्शन गरेका थिए। उनले ब्याटिङमा 58 बलमा 42 रन र बलिङमा 14 रन खर्चेर 5 विकेट हात पारेका थिए। सन् 2019मा नेपाल र कतारबीच टी20 खेल भएको थियो। कतारले आइसिसी पुरुष टी20 विश्वकपको एसियन क्षेत्रीय प्रतिस्पर्धामा नेपालमाथि 4 विकेटको सनसनी जित निकालेको थियो। नेपालले पहिलो ब्याटिङ गरी 20 ओभरमा सबै विकेट गुमाएर 122 रन जोडेको थियो। कतारले 19.2 ओभरमा 6 विकेट गुमाएर जित निकालेको हो। साउदी अरेबिया आइसिसी वरीयतामा 31औं स्थानमा रहेको छ। नेपालले आइसिसी टी20 वरीयताको 31औं स्थानमा रहेको साउदी अरेबियासँग समूह ए को अन्तिम खेलमा प्रतिस्पर्धा गर्नेछ। अहिलेसम्म नेपाल र साउदी अरेबियाबीच अन्तर्राष्ट्रिय टी20 खेल भएको छैन। यसकारण नेपालको नयाँ प्रतिद्वन्द्वीका रूपमा साउदी अरेबिया रहेको छ। साउदी अरेबियाले पछिल्ला 5 खेलमा जित निकालेको छ। नेपालले 4मा जित र 1मा हारको सामना गरेको छ। यो त थियो एसिसी प्रिमियर कपमा नेपालले प्रतिस्पर्धा गर्ने पहिलो चरणका टिमहरूको बारेको चर्चा। अब हामी 2080लाई फर्केर हेर्दा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय चर्चा दिलाएको वर्षको रूपमा हामी 2080लाई चित्रण गर्दैछौँ। यो सामग्री अबको क्रममा। विक्रमसम्म 2080 साल नेपाली क्रिकेटका लागि सुखद नै रह्यो। यो वर्ष नेपाली पुरुष क्रिकेट टोली आइसिसी टी20 विश्वकपमा छनौट हुन सफल भयो भने घरेलु मैदानमै एसिसी प्रिमियर कपको उपाधि चुम्न पनि सफल भयो। भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश जस्ता बलिया टेस्ट राष्ट्रसँगै एसिया कपको मञ्चमा नेपाली क्रिकेट टोलीले प्रदर्शन गर्ने मौका पायो। यही वर्ष नेपाली पुरुष क्रिकेट टोलीले आफूभन्दा बलिया राष्ट्रहरूसँग जिम्बाब्वेमा आइसिसी एक दिवसीय विश्वकपको छनौट प्रतियोगिता पनि खेल्यो। महिला क्रिकेट टोली पनि निकट भविष्यमा श्रीलङ्कामा आयोजना हुने महिला टी20 एसिया कपको छनौट हुन सफल भयो। पुरुष क्रिकेट टोली टी20 विश्वकपमा छनौट भएको वर्ष हो यो। टी20 विश्वकपको एसियाली क्षेत्रको अन्तिम चरणको छनौट प्रतियोगितामा अक्टोबर 30 देखि नोभेम्बर 5 तारिक 2080 कार्तिक 13 देखि 2080 कार्तिक 19 गतेसम्म नेपालमै आयोजना भएको थियो। प्रतियोगितामा 8वटा राष्ट्र सहभागी थिए। नेपाल प्रतियोगिताको समूह एमा परेको थियो। उक्त समूहमा ओमान, नेपाल, मलेसिया र सिङ्गापुर पनि थिए। 3 खेल जितेको ओमान पहिलो र 2 खेल जितेको नेपाल दोस्रो हुँदै प्रतियोगिताको सेमिफाइनलमा पुगेका थिए। समूह बीमा भने संयुक्त अरब इमिरेट्स युएई, बहराइन, हङकङ र कुवेत थिए। उक्त समूहबाट 6 अङ्कसहित युएई पहिलो र 2 अङ्कसहित बहराइन दोस्रो हुँदै सेमिफाइनलमा पुगेका थिए। सेमिफाइनलमा नेपालले युएईलाई 8 विकेटले हराएको थियो। फाइनलमा भने नेपाली टोली ओमानसँग सुपर ओभरमा पराजित हुन पुग्यो। टस जिती पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 184 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको ओमानले पनि निर्धारित ओभरमा 9 विकेट गुमाएर 184 रन नै बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको ओमानले कुनै पनि विकेट नगुमाई 21 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने सुपर ओभरमा 1 विकेट गुमाएर 10 रन मात्र बनाउन सक्यो। फाइनलमा पराजित भए पनि नेपाली टोली सन् 2024 को जुनमा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुने आइसिसी टी20 विश्वकपमा छनौट हुन सफल भयो। फाइनलमा पुग्ने दुवै टोली टी20 विश्वकपमा छनौट हुने प्रावधान थियो। टी20 विश्वकपको छनौट प्रतियोगितामा नेपालका कुशल भुर्तेल सर्वाधिक रन बनाउने खेलाडी बने। कुशलले छनौट प्रतियोगिताको 5 पालीमा कुल 185 रन बनाएका थिए। सर्वाधिक विकेट लिने बलरको सूचीमा नेपालका स्पिनर सन्दीप लामिछाने तेस्रो स्थानमा रहे। उनले 5 पालीमा कुल 9 विकेट लिएका थिए। प्रतियोगितामा कुशल भुर्तेलका अतिरिक्त नेपालका अन्य 4 ब्याट्सम्यान कुशल मल्ल, आसिफ शेख, गुलसन झा र कप्तान रोहित पौडेलले पनि अर्धशतक बनाएका थिए। सर्वाधिक क्याच लिने खेलाडीको सूचीमा नेपालका कप्तान रोहित पौडेल 7वटा क्याच लिँदै अग्रस्थानमा रहे। यसैगरी नेपालका ब्याट्सम्यान कुशल भुर्तेल सर्वाधिक छक्का प्रहार गर्ने खेलाडी बने। उनले प्रतियोगितामा कुल 11वटा छक्का हिर्काएका थिए। यसका अतिरिक्त उनले 18वटा चौका पनि प्रहार गरेका थिए। यो सूचीमा नेपालकै कुशल मल्ल दोस्रो स्थानमा रहे। उनले 8वटा छक्का हिर्काएका थिए। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलोपटक सेन्ट्रल कन्ट्र्याक्ट केन्द्रीय सम्झौतामा रहने महिला तथा पुरुष क्रिकेट खेलाडीहरूको वर्गीकरण र खेलाडीसँग सम्झौता गरेको वर्ष हो यो। क्यानले पुरुषतर्फ 30 र महिलातर्फ 19 जना खेलाडीसँग केन्द्रीय सम्झौता गरेको हो। पुरुषतर्फ ग्रेड एमा रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह आइरी, आसिफ शेख, कुशल भुर्तेल रहेका छन्। ग्रेड बीमा कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित राजवंशी, आरिफ शेख र अविनाश बोहरा छन्। यसैगरी पुरुषतर्फ ग्रेड सीमा विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा, प्रतीश जीसी छन्। ग्रेड डीमा पवन सर्राफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तामाङ रहेका छन्। इमर्जिङतर्फ कोशी प्रदेशका दिपेश कणेल, मध्य प्रदेशका रूपेश सिंह, बागमती प्रदेशका रिजन ढकाल, गण्डकी प्रदेशका विपिन खत्री, लुम्बिनी प्रदेशका देव खनाल, कर्णाली प्रदेशका अर्जुन घरती र सुदूरपश्चिम प्रदेशका हेमन्त धामी छन्। पुरुषतर्फ ग्रेड एमा रहेका खेलाडीलाई मासिक 1 लाख, ग्रेड बीमा रहेका खेलाडीलाई मासिक 70,000, ग्रेड सीमा रहेका खेलाडीलाई मासिक 55,000, ग्रेड डीमा रहेका खेलाडीलाई मासिक 35,000 र इमर्जिङ खेलाडीलाई मासिक 25,000 रुपैयाँ पारिश्रमिक उपलब्ध गराउने निर्णय क्यानले यही वर्ष गरेको छ। यसैगरी महिलातर्फ ग्रेड एमा इन्दु वर्मा, रुबिना छेत्री र सीता राणा मगर छन्। ग्रेड बीमा कविता कुमार, ग्रेड सीमा पूजा महतो र अस्मिना कर्मचार्य छन्। ग्रेड डीमा अप्सरी बेगम, कविता जोशी, सङ्गीता राई, काजोल श्रेष्ठ र बिन्दु रावल छन्। इमर्जिङ समूहमा भने सोनी पाखरिन, खुसी डङ्गोल, ज्योत्सिना मरासिनी, कञ्चन श्रेष्ठ, रुबी पोदार, सृष्टि जैसी, सम्झना कुमारी खड्का र सना प्रवीण छन्। महिलातर्फ ग्रेड एमा रहेका खेलाडीले मासिक 50,000, ग्रेड बीमा रहेका खेलाडीले मासिक 35,000, ग्रेड सीमा रहेका खेलाडीले मासिक 30,000, ग्रेड डीमा रहेका खेलाडीले मासिक 25,000 र इमर्जिङ समूहमा रहेका खेलाडीले मासिक 20,000 पारिश्रमिक पाउने यही वर्षदेखि भएको हो। एसिसी प्रिमियर कप क्रिकेटमा नेपाल च्याम्पियन बनेको वर्ष हो 2080। एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिताको पहिलो संस्करण सन् 2023 को अप्रेल 18 देखि मे 2 तारिकसम्म नेपालमा आयोजना भएको थियो। 10वटा राष्ट्रले सहभागिता जनाएको प्रतियोगितामा नेपाल च्याम्पियन बनेको थियो। नेपालले फाइनलमा संयुक्त अरब इमिरेट्स युएईलाई 7 विकेटले हराएको हो। यही प्रतियोगितामा पहिलो हुँदै नेपाल एसिया कपमा छनौट भएको थियो। समूह एबाट नेपाल पहिलो र ओमान दोस्रो हुँदै नकआउट चरणमा पुगेका थिए। समूहगत चरणमा नेपालले 4 मध्ये 3 खेलमा जित हात पारेको थियो। एक खेल अनिर्णित रूपमा सकिएको थियो। ओमान दोस्रो हुँदै नकआउट चरणमा पुगेको थियो। समूह बीबाट भने युएई पहिलो र कुवेत दोस्रो हुँदै नकआउट चरणमा पुगेका थिए। नेपाल र कुवेत बीचको सेमिफाइनल खेल वर्षाका कारण अनिर्णित भएको थियो। त्यसपछि समूहगत चरणमा उत्कृष्ट प्रदर्शन गरेका आधारमा नेपाल फाइनलमा पुगेको हो। अर्को सेमिफाइनलमा युएईले ओमानलाई हराएको थियो। प्रतियोगिताको फाइनल खेलमा नेपालले युएईलाई 7 विकेटले हराएको थियो। एसिया कपमा सफल सहभागिता नेपालले जनाएको थियो। एसिया कप क्रिकेट प्रतियोगिताको 16औं संस्करण सन् 2023 को अगस्त 30 देखि सेप्टेम्बर 17 तारिकसम्म पाकिस्तान र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना गरिएको थियो। एसिसी प्रिमियर कपमा पहिलो हुँदै नेपाल यो प्रतियोगितामा छनौट भएको थियो। नेपाल एसिया कपको समूह एमा परेको थियो। नेपालको समूहमा विश्व क्रिकेटका दुई चिर प्रतिद्वन्द्वी राष्ट्र भारत र पाकिस्तान पनि थिए। एसिया कपको त्यो संस्करणमा नेपाली खेलाडीले रोहित शर्मा, विराट कोहली, श्रेयस अय्यर, हार्दिक पाण्ड्या, शुभमन गिल, ईशान किशन, रविन्द्र जडेजा, बाबर आजम, इफ्तिकार अहमद, फाखर जमान, शाहिन शाह अफ्रिदी, मोहम्मद रजवान, नसीम शाह जस्ता विश्व चर्चित खेलाडीहरूसँग खेल्ने अवसर पाएका थिए। भारत र पाकिस्तान विरुद्धको खेलमा नेपाली खेलाडीको प्रदर्शन पनि उत्कृष्ट थियो। यद्यपि दुवै खेलमा नेपाली टोली पराजित भएको थियो। खास गरी भारत विरुद्धको खेलमा नेपाली ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गरेका थिए। पाकिस्तान विरुद्धको खेलमा भने नेपाली बलरहरूले गतिलो प्रदर्शन गरेका थिए। पाकिस्तान विरुद्ध सोमपाल कामीले 2 तथा करण केसी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। भारत विरुद्ध पनि खुलेर ब्याटिङ गरेका नेपाली ओपनर आसिफ शेखले अर्धशतक बनाएका थिए। अर्का ओपनर कुशल भुर्तेलले पनि 38 रन बनाएका थिए। तल्लो क्रममा ब्याट्सम्यान सोमपाल कामीले पनि भारतीय बलरहरूको निरन्तरको आक्रमणलाई विफल पार्दै 48 रन बनाएका थिए। दिपेन्द्र सिंह ऐरीले 29 र गुलसन झाले 23 रन बनाएका थिए। नेपाली खेलाडीको उत्कृष्ट प्रदर्शनले भारतमा समेत गतिलो चर्चा पाएको थियो। समग्रमा भर्खरै विश्व क्रिकेटमा आफ्नो भविष्य खोजिरहेको नेपाली टोलीका खेलाडीको आत्मविश्वास बढाउन एसिया कपको यो संस्करण निकै फलदायी सिद्ध भएको थियो। मलेसियामा ACC under 19 premier cup champion बनेको वर्ष। एसिसी पुरुष अन्डर 19 प्रिमियर कप क्रिकेट प्रतियोगिताको तेस्रो संस्करण सन् 2023 को अक्टोबर 12 देखि 24 तारिकसम्म मलेसियामा आयोजना भएको थियो। 16वटा राष्ट्रिय सहभागी उक्त प्रतियोगिताको उपाधि नेपालले जितेको थियो। प्रतियोगिताको फाइनलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 19 रनले हराएको थियो। उक्त प्रतियोगितामा नेपाली टोली आफूले खेलेको 5वटै खेलमा विजयी भएको थियो। प्रतियोगिताको सेमिफाइनलमा नेपालले जापानलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 144 रनको विशाल अन्तरले हराएको थियो। त्यसअघि समूहगत चरणमा नेपालले पहिलो खेलमा इरानलाई 274 रनले हराएको थियो। समूहगत चरणको दोस्रो खेलमा नेपालले बहरानलाई 7 विकेटले हराएको थियो। नेपालले तेस्रो खेलमा साउदी अरेबियालाई 302 रनले पराजित गरेको थियो। यो प्रतियोगिताबाट 3वटा टोली एसएससी अन्डर 19 एसिया कपमा छनौट भएका थिए। कुशल र दिपेन्द्रको साझेदारीले बनाएको विश्व कीर्तिमान। नेपालले सन् 2023 को अक्टोबरमा घरेलु मैदानमा संयुक्त अरब इमिरेट्स UAE र हङकङसँग त्रिकोणात्मक T20 श्रृङ्खला खेलेको थियो। त्यो श्रृङ्खलाका क्रममा नेपालका दुई प्रभावशाली ब्याट्सम्यान कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले विश्व कीर्तिमान बनाएका थिए। काठमाडौँको मुलपानी क्रिकेट मैदानमा खेलिएको हङकङ विरुद्धको खेलमा कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले पाँचौं विकेटका लागि 145 रनको साझेदारी गरेका थिए। उक्त खेलमा कुशल मल्लले 41 बलमा 9 छक्का र 3 चौकाको मद्दतले 92 र दिपेन्द्रले 34 बलमा 2 छक्का र 6 चौकाको मद्दतले 57 रन बनाएका थिए। त्यसअघि T20 अन्तर्राष्ट्रिय क्रिकेटमा पाँचौं विकेटका लागि न्युजिल्यान्डका मार्क च्याम्प्यान र जेम्स निसामले 121 रनको साझेदारी गरेर कीर्तिमान बनाएका थिए। सन् 2023 को अप्रिल 24 तारिकमा खेलिएको पाकिस्तान विरुद्धको खेलमा मार्क र जेम्सले पाँचौं विकेटका लागि अभिजित 121 रनको साझेदारी गरेका थिए। कुशल भुर्तेल र दिपेन्द्रले बनाएको उक्त कीर्तिमान सन् 2024 को जनवरी 17 तारिकमा भारतका रोहित शर्मा र सिङ्कु सिंहले तोडेका थिए। भारतको बेङ्गलुरुमा खेलिएको अफगानिस्तान विरुद्धको खेलमा रोहित र रिङ्कुले पाँचौं विकेटका लागि अभिजित 190 रनको साझेदारी गरेका थिए। एसियाली खेलकुदको क्रिकेटमा विश्व कीर्तिमानको ओहिरो। चीनमा सम्पन्न 19औं एसियाली खेलकुदको पुरुष T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले केही विश्व कीर्तिमान बनाएर देशको गौरव बढायो। सन् 2023 को सेप्टेम्बर 27 तारिकमा खेलिएको खेलमा नेपालले मङ्गोलियालाई 273 रनको विशाल अन्तरले हराउँदै केही आश्चर्यजनक कीर्तिमान बनाएको थियो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै पनि टोलीले हासिल गरेको यो सबैभन्दा ठुलो अन्तरको जित हो। यो कीर्तिमान अहिले पनि नेपालकै नाममा छ। यसअघि T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा ठुलो अन्तरमा जितेको कीर्तिमान चेक गणतन्त्रको नाममा थियो। चेक गणतन्त्रले सन् 2019 को अगस्त 30 मा खेलिएको खेलमा टर्कीलाई 257 रनले हराएको थियो। टस हारी पहिला ब्याटिङ गर्दै नेपालले 3 विकेट गुमाएर 314 रन बनाएको थियो। त्यो पनि T20 अन्तर्राष्ट्रिय क्रिकेटमा विश्व कीर्तिमान थियो। यसअघि T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक रनको कीर्तिमान अफगानिस्तानको नाममा 3 विकेट गुमाएर 278 रन थियो। जवाफी ब्याटिङमा ओर्लिएको मङ्गोलियाले 13.1 ओभरमा अलआउट हुनुअघि 41 रन मात्र बनाउन सकेको थियो। मङ्गोलिया विरुद्ध नेपाली ब्याट्सम्यान कुशल मल्लले अभिजित 137 रन बनाएका थिए। उनले केवल 50 बलको सामना गरी 12 छक्का र 8 चौका हिर्काएका थिए। यस क्रममा उनले T20 अन्तर्राष्ट्रिय प्रतियोगितामा सबैभन्दा छिटो शतक पुरा गर्ने कीर्तिमान बनाएका थिए। उनले केवल 34 बलमा शतक पुरा गरेका थिए। त्यसअघि T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो शतक पुरा गर्ने कीर्तिमान भारतका रोहित शर्माको नाममा थियो। भारतीय टोलीका कप्तान रोहितले 35 बलमा शतक बनाएका थिए। शर्माका अतिरिक्त दक्षिण अफ्रिकाका डेभिड मिलरले पनि 35 बलमा शतक बनाएका थिए। कुशलले उनीहरूकै कीर्तिमान तोडेका थिए। कुशलले बनाएको त्यो कीर्तिमान सन् 2024 को फेब्रुअरी 27 तारिकमा नेपालमै खेलिएको खेलमा नामिबियाका जन निकोल लफ्टिएटनले तोडेका थिए। उनले नेपाल विरुद्धको खेलमा केवल 33 बलमा शतक पुरा गरेका थिए। मङ्गोलिया विरुद्धकै खेलमा दिपेन्द्र सिंह ऐरीले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा चाँडै अर्धशतक बनाउने कीर्तिमान पनि बनाएका थिए। ऐरीले केवल 9 बलमा अर्धशतक बनाएका थिए। उनले अभिजित 52 रन बनाएका थिए। उनले 10 बलको सामना गरी 8 छक्का पनि प्रहार गरेका थिए। उनले भारतका आफ्नो समयका प्रभावशाली ब्याट्सम्यान युवराज सिंहको कीर्तिमान तोडेका थिए। युवराज सिंहले सन् 2007 मा इङ्ल्यान्ड विरुद्ध 12 बलमा अर्धशतक बनाएका थिए। नेपाली ब्याट्सम्यान दिपेन्द्रले बनाएको त्यो कीर्तिमान सम्भवतः T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सधैँ कायम रहनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष ग्रेग वार्कले यसै वर्ष नेपालको 4 दिने भ्रमण गरे। नेपाल भ्रमणका क्रममा आइसिसी अध्यक्ष ग्रेगले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल क्रिकेट सङ्घका पदाधिकारीहरूसँग भेटवार्ता गरेका थिए। भ्रमणका क्रममा आइसिसी अध्यक्ष ग्रेगले किर्तिपुरस्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान र काठमाडौँको मुलपानीस्थित क्रिकेट मैदानको निरीक्षण पनि गरेका थिए। नेपालले सन् 2027 मा आइसिसी महिला अन्डर-19 विश्वकप आयोजना गर्ने जिम्मेवारी पाएको छ। यसैका लागि उनले किर्तिपुर र मुलपानी क्रिकेट मैदानको निरीक्षण गरेका हुन्। अध्यक्ष ग्रेग आफ्नो 4 दिने नेपाल भ्रमण पुरा गरी काठमाडौँबाट भारतको नयाँ दिल्ली प्रस्थान गरेका थिए। नेपाली क्रिकेट टोलीले पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा हासिल गरेको सफलतापछि आइसिसीले पनि नेपालको क्रिकेट विकासबारे चासो राख्न थालेको छ। यस्तो अवस्थामा भएको आइसिसी अध्यक्ष ग्रेगको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अध्यक्ष ग्रेग भविष्यमा नेपालको क्रिकेट मैदान न्युट्रल भेन्यूका रूपमा पनि प्रयोग हुन सक्ने विश्वास व्यक्त गरेका थिए। आइसिसीको पूर्ण सदस्य राष्ट्रको मान्यता प्राप्त गर्न केही मापदण्ड पूरा गर्नुपर्ने समेत उनले उल्लेख गरेका थिए। आइसिसी क्रिकेट विश्वकप लिग 2 प्रतियोगितामा भने यो वर्ष नेपाली टोलीले निराशाजनक प्रदर्शन गर्यो। घरेलु मैदानमै खेलिएको खेलमा नेपालले गतिलो प्रदर्शन गर्न सकेन। लिग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा नामिबिया र नेदरल्यान्डसँग त्रिकोणात्मक श्रृङ्खला खेलेको थियो। श्रृङ्खलामा नेपालले 4 मध्ये 1 खेलमा मात्र जित हात पार्न सक्यो। आफ्नो पहिलो खेलमा नेपाली टोली नामिबियासँग 4 विकेटले पराजित भएको थियो।
नेपालले आफ्नो दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। तेस्रो खेलमा भने नेपाली टोली नामिबियासँग 2 विकेटले पराजित भएको थियो। चौथो खेलमा नेदरल्यान्डले नेपाललाई 8 विकेटले हराएको थियो। आइसिसी वर्ल्ड कप लिग 2 मा यसपटक 8वटा राष्ट्र सहभागी छन्। ओमान र अमेरिका बाहेक अन्य 6 टोलीले 4-4 खेल खेलिसकेका छन्। 4वटा खेल जितेको क्यानाडा 8 अङ्कसहित पहिलो र 4 मध्ये 3 खेलमा विजयी भएको नामिबिया 6 अङ्कसहित दोस्रो स्थानमा छन्। 4 मध्ये 2 खेल जितेको नेदरल्यान्ड्स 4 अङ्कसहित तेस्रो र 4 मध्ये 1 खेलमा जित हात पारेको स्कटल्यान्ड 3 अङ्कसहित चौथो स्थानमा छन्। स्कटल्यान्डको एउटा खेल भने अनिर्णित रहेको थियो। यसैगरी 4 मध्ये 1 खेलमा विजयी भएको नेपाल 2 अङ्कसहित पाँचौं र 4 मध्ये 3 खेलमा हार भोगेको युएई छैटौं स्थानमा छन्। युएईको एक खेल अनिर्णित रूपमा सकिएको थियो। ओमान र अमेरिकाले भने हालसम्म एक खेल पनि खेलेका छैनन्। लिग 2 को यो दोस्रो संस्करण हो। लिग 2 श्रृङ्खला सन् 2027 मा चल्नेछ। पहिलो संस्करणमा भने 7वटा राष्ट्र मात्र सहभागी थिए। लिग 2 श्रृङ्खला सन् 2027 मा आयोजना हुने आइसिसी एकदिवसीय विश्वकपको छनौट प्रतियोगिता पनि हो। सन् 2027 को विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे, नामिबियामा आयोजना हुँदैछ। यसअघि सम्पन्न ICC cricket world cup super league अङ्क तालिकाको सबभन्दा तल 13 स्थानमा रहेको नेदरल्यान्ड्सलाई पछि लिग 2 मा थपिएको हो। नेपालले घरेलु मैदानमा नेदरल्यान्ड्स र नामिबियासँग त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेलेको थियो। उक्त श्रृङ्खलाको उपाधि नेदरल्यान्ड्सले जितेको थियो। डच टोलीले किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलिएको फाइनल खेलमा नेपाललाई 4 विकेटले हराएको थियो। आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका क्रममा यो श्रृङ्खला खेलिएको थियो। यो श्रृङ्खलामा सहभागी 3वटै राष्ट्र टी20 विश्वकपको नौौं संस्करणमा छनौट भएका छन्। उक्त त्रिकोणात्मक श्रृङ्खलाकै क्रममा किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सर्वाधिक रनको कीर्तिमान पनि बनेको थियो। श्रृङ्खलाको लिग चरणको खेलमा नेदरल्यान्ड्सले नामिबिया विरुद्ध 5 विकेट गुमाएर 247 रन बनाएको थियो। किर्तिपुर मैदानमा कुनै पनि टोलीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा बनाएको यो सर्वाधिक रन थियो। त्यसअघि किर्तिपुर मैदानमा सन् 2021 को अप्रिल 24 मा खेलिएको नेदरल्यान्ड्स विरुद्धको टी20 अन्तर्राष्ट्रिय खेलमा नेपालले 238 रन बनाएको थियो। किर्तिपुर क्रिकेटमा मैदानमा बनेको तेस्रो ठूलो स्कोर पनि नेपालको नाममा छ। नेपालले सन् 2019 को डिसेम्बर 5 तारिकमा सम्पन्न टी20 क्रिकेटमा भुटान विरुद्ध 3 विकेट गुमाएर 236 रन बनाएको थियो। सोही श्रृङ्खलामा एउटा विश्व कीर्तिमान पनि बनेको थियो। उक्त कीर्तिमान नामिबियाका ब्याट्सम्यान जन निकोल लफ्टी इटनले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा छिटो शतक प्रहार गर्ने खेलाडीको कीर्तिमान बनाएका थिए। इटनले केवल 33 बलमा शतक पुरा गरेका थिए। यही वर्ष एसिसी महिला प्रिमियर कपमा नेपालको कीर्तिमानी प्रदर्शन भएको छ। एसिसी महिला प्रिमियर कप क्रिकेट फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा आयोजना भएको थियो। प्रतियोगिताको पहिलो संस्करणमा 16 टोलीको सहभागिता रहेको थियो। नेपाल समूह डीमा परेको थियो। नेपाल समूहगत चरणमा 3 खेल जित्दै पहिलो र हङकङ 2 खेल जित्दै दोस्रो भएर सेमिफाइनल पुगेका थिए। समूहगत चरणमा नेपालले हङकङलाई 8 विकेटले, भुटानलाई 8 विकेटले र मालदिप्सलाई 214 रनले हराएको थियो। मालदिप्स विरुद्धको जित नेपालका लागि कीर्तिमानी थियो। अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा नेपालले कुनै पनि टोली विरुद्ध हासिल गरेको यो सबभन्दा ठूलो रन अन्तरको जित थियो। मालदिप्स विरुद्धको खेलमा नेपालले 4 विकेट गुमाएर 227 रन बनाएको थियो। नेपालले अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा बनाएको यो सर्वाधिक रन थियो। नेपालका लागि रुबिना छेत्रीले शतक र पूजा महतोले अर्धशतक बनाएका थिए। रुबिनाले अभिजित 118 रन बनाएकी थिइन्। उनी अन्तर्राष्ट्रिय टी20 महिला क्रिकेटमा शतक बनाउने पहिलो नेपाली खेलाडी पनि बनिन्। रुबिना अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटको एउटै खेलमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी बनेकी थिइन्। मालदिप्स विरुद्धको खेलमा रुबिनाको स्ट्राइक रेट 200 थियो। अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा कुनै पनि नेपाली ब्याटरको यो सर्वोत्कृष्ट स्ट्राइक रेट पनि हो। यसका अतिरिक्त रुबिना अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा सबभन्दा बढी छक्का र चौका प्रहार गर्ने नेपाली खेलाडी बनेकी थिइन्। मालदिप्स विरुद्ध केवल 61 रनमा चौथो विकेट गुमाएको नेपालका लागि यी दुई ब्याटरले महत्त्वपूर्ण पारी खेलेका थिए। रुबिना र पूजाले अभिजित 166 रनको साझेदारी गरेका थिए। महिला अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा नेपालको यो सबभन्दा ठूलो साझेदारी पनि हो। क्वार्टर फाइनलमा नेपालले कुवेतलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 8 विकेटले हराएको थियो। तर प्रतियोगिताको सेमिफाइनलमा नेपाली टोली मलेसियासँग 4 विकेटले हारेको थियो। समग्रमा नेपाली टोली चौथो भएको थियो। यसैबीच नेपाली राष्ट्रिय महिला टोलीले एसिसी महिला T20 Asia cup cricket प्रतियोगिता खेल्ने अवसर पायो। बलिया टेस्ट राष्ट्रहरूको सहभागिता रहने उक्त प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल जुलाई 19 तारिकमा पाकिस्तानसँग खेल्ने भएको छ। प्रतियोगिता जुलाई 19 देखि 28 तारिकसम्म श्रीलङ्कामा आयोजना हुँदैछ। एसियाली क्रिकेट काउन्सिल एसिसीले नेपाली टोलीलाई समेत थपेर खेल तालिका सार्वजनिक गरेको हो। एसिसीले अघिल्लो संस्करणको तुलनामा टोलीको सङ्ख्या थप गर्ने निर्णय लिएपछि नेपालले पनि प्रतियोगिता खेल्ने अवसर पाएको हो। 8 टोलीको सहभागिता रहने उक्त प्रतियोगितामा नेपाली टोली समूह एमा परेको छ। उक्त समूहमा नेपाल र पाकिस्तानका अतिरिक्त भारत र संयुक्त अरब इमिरेट्स युएई पनि छन्। नेपालले आफ्नो दोस्रो खेल जुलाई 21 तारिकमा खेल्नेछ।
यसैगरी नेपालले समूहगत चरणको अन्तिम खेल जुलाई 23 तारिकमा भारतसँग खेल्नेछ। समूह बीमा भने बङ्गलादेश, मलेसिया, आयोजक श्रीलङ्का र थाइल्यान्ड छन्। प्रतियोगिताका सबै खेल डबुलामा खेलाइनेछ। प्रारम्भिक चरणको समाप्तिपछि दुवै समूहबाट दुई दुई टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्। यो वर्ष आयोजना भएको महिला प्रिमियर कपको सेमिफाइनलमा पराजित भएका टोलीलाई पनि प्रतियोगितामा समावेश गरिएको हो। एसियाली क्षेत्रमा महिला क्रिकेट स्तर वृद्धि गर्दै लैजाने उद्देश्यले एसिसीले यस्तो निर्णय लिएको हो। आइसिसी अन्डर 19 विश्वकप क्रिकेट सन् 2024 को जनवरी 19 देखि फेब्रुअरी 11 तारिकसम्म दक्षिण अफ्रिकामा आयोजना भएको थियो। 16वटा राष्ट्र सहभागी प्रतियोगितामा नेपाली टोली सुपर 6 चरणसम्म पुग्न सफल भएको थियो। समूहगत चरणको खेलमा नेपालले अफगानिस्तानलाई 1 विकेटले हराएको थियो। समग्रमा अन्डर 19 विश्वकपमा नेपाली टोली 11औं भएको थियो। प्रतियोगितामा जिम्बाब्वे, अफगानिस्तान, स्कटल्यान्ड, नामिबिया र अमेरिका क्रमशः 12औंदेखि 16औं स्थानमा थिए। पाकिस्तान दोस्रो, दक्षिण अफ्रिका चौथो र वेस्टइन्डिज पाँचौं भएका थिए। इङ्ल्यान्ड, बङ्गलादेश, श्रीलङ्का, आयरल्यान्ड र न्युजिल्यान्ड क्रमशः छैटौंदेखि 10औं स्थानमा रहे। प्रतियोगिताको उपाधि भने अस्ट्रेलियाले जितेको थियो। फाइनलमा अस्ट्रेलियाले साबिक विजेता भारतलाई 79 रनको फराकिलो अन्तरले हराएको थियो। राष्ट्रिय महिला क्रिकेट टोलीकी अनुभवी खेलाडी ज्योति पाण्डेले यसै वर्ष सक्रिय खेल जीवनबाट सन्यास लिएको घोषणा गरिन्। काठमाडौँमा सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई चुमाउँदै उनले सक्रिय खेल जीवनबाट सन्यास लिएकी हुन्। उनी टोलीकी प्रभावशाली विकेट किपर पनि थिइन्। किर्तिपुरस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न प्रधानमन्त्री कपको फाइनल खेलमा एपीएफ क्लबले कोशी प्रदेशलाई 11 रनले हराएको थियो। यसलाई रमाइलो संयोग मान्नुपर्छ। ज्योतिले आफ्नो अन्तिम प्रतियोगिताको फाइनलमा आफ्नै गृह प्रदेशलाई हराएकी थिइन्। ज्योतिको घर विराटनगर हो। ज्योतिले राष्ट्रिय टोलीसँगै घरेलु प्रतियोगिताबाट पनि सन्यास घोषणा गरेकी हुन्। ज्योतिलाई उपाधि जितेपछि किर्तिपुर क्रिकेट मैदानमा एपीएफको टोलीले गार्ड अफ अनर दिएको थियो। ज्योतिले सन् 2016मा थाइल्यान्डमा आयोजना भएको एसिसी वुमेन्स एसिया कपमा पाकिस्तान विरुद्ध सिनियर टोलीमा डेब्यू गरेकी थिइन्। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका आजका सामग्री तपाईलाई कस्तो लाग्यो? हामीले आज एसिसी प्रिमियर कपमा नेपालले कस्ता कस्ता टिमहरूसँग प्रतिस्पर्धा गर्दैछ, ती टिमहरूको अवस्था के छ र नेपालको अवस्था कस्तो छ भन्ने विषय प्रस्तुत गर्यौं र अन्तिममा रिपोर्ट प्रस्तुत गर्यौं। 2080लाई फर्केर हेर्दा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय चर्चा दिलाएको वर्षको रूपमा 2080लाई हामीले चर्चा गर्यौं। यी सामग्री तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र सकारात्मक प्रतिक्रिया सहित तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित थप अपडेट लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।